आफ्नो सम्पत्ति जोगाउन र आफूलाई संरक्षण गर्न जुनसुकै हदसम्म जान तयार हुने नेताहरूको भिडमा गृहमन्त्री सुदन गुरुङले आफ्नै जग्गामा डोजर चलाउन आदेश दिएका थिए।
त्यो गृहमन्त्री स्वयंले पनि त्यहाँ लगानी गर्नुभएको थियो, अब उहाँको पनि पर्यो भन्ने पनि आएको छ हो।
मैले सुनेको, मैले ठट्टै गरेर सोधेको थिएँ, मान्य मन्त्रीज्यूको पनि जग्गा पऱ्यो क्या भनेको, उहाँको जग्गा पनि त्यो ताल घरभित्रै पर्दो रहेछ। त्यो मैले मेरो पनि तालमै परोस् भन्नुभयो।
उहाँले मेरो पनि भत्कोस् भन्नुभयो है।
पोखराको चिनारी बनेको सुन्दर ताल, तर पछिल्ला वर्षहरूमा यो ताल अतिक्रमणको समस्याले निकै प्रभावित हुँदै आएको छ।
बेरोजगारी बनाउनु खोज्ने अनि त्यहाँ राज्य चलाउने, त्यत्रा ट्यापेले चलाउनुपर्छ, कोही ट्यापेले चलाउनुपर्छ, त्यस हामीले पनि चलाउँछौँ।
सार्वजनिक बाटो अवरोध गर्न पाइँदैन।
फेवातालको किनारामा रहेका केही अनधिकृत संरचनाहरू हटाउने काम भएको छ। यसमा सबैले साथ सहयोग दिनका लागि म अनुरोध गर्न चाहन्छु।
ताल किनारामा होटल, घर, विभिन्न संरचना बन्न थालेपछि यसको प्राकृतिक स्वरूप नै जोखिममा पर्न थाल्यो। यही कारणले गर्दा सर्वोच्च अदालतले 2075 सालमा महत्त्वपूर्ण आदेश जारी गर्यो। सर्वोच्चले स्पष्ट रूपमा भनेको थियो कि ताल किनाराबाट 65 मिटरभित्र कुनै पनि संरचना बनाउन पाइँदैन। साथै अवैध रूपमा दर्ता भएका जग्गा खारेज गर्नुपर्ने र तालको संरक्षणलाई प्राथमिकता दिनुपर्ने उल्लेख गरिएको थियो। तर यो आदेश तत्काल कार्यान्वयन भएन, वर्षौंसम्म ढिलाइ भयो, जसले गर्दा अझै धेरै संरचनाहरू बन्न पुगे। गृहमन्त्री सुदन गुरुङले आफै स्वीकार गरेका छन् कि उनको करिब 20 रोपनी जग्गा फेवातालको मापदण्डभित्र पर्छ। यो कुरा उनले पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यसँगको भेटमा बताएका थिए। सिंहदरबारमा भएको भेटमा उनले नक्सा देखाउँदै मेरो पनि जग्गा परे जाओस्, मापदण्ड अनुसार अघि बढ्नुहोस् भनेर बताएका छन्। यो कुरा सुन्दा लाग्छ कि उनले नियम सबैलाई बराबर लागू हुनुपर्छ भन्ने सन्देश दिन खोजिरहेका छन्। तर यहाँ एउटा कुरा महत्त्वपूर्ण मोड आउँछ। मेयर आचार्यका अनुसार गृहमन्त्रीले देखाएको जग्गा केवल मापदण्डभित्र मात्रै होइन, अवैध रूपमा दर्ता भएको पनि देखिएको छ। यसको अर्थ के हो भने यस्तो जग्गा कानुनी रूपमा खारेज हुन सक्छ र जग्गा धनीले मुआब्जा पनि नपाउने सम्भावना हुन्छ। त्यसैले यो विषय केवल जग्गा पर्यो भन्ने सामान्य कुरा मात्र होइन, कानुनी रूपमा गम्भीर प्रश्न उठाउने विषय पनि हो। अहिले सरकार र स्थानीय तहले फेवाताल संरक्षणलाई प्राथमिकतामा राखेका छन्। अतिक्रमण हटाउने प्रक्रिया सुरु भइसकेको छ र मापदण्ड कार्यान्वयन गर्ने काम अघि बढिरहेको छ। मेयर धनराज आचार्यका अनुसार अब कुनै पनि दबाव वा प्रभावलाई व्यवस्था गरेर काम गरिनेछ। अब सबैभन्दा ठुलो प्रश्न उठ्छ, के गृहमन्त्री सुदन गुरुङ साँच्चै उदाहरण बन्न खोजिरहेका छन्? यदि उनी आफ्नै जग्गा गुमाउन तयार छन् भने यो नेपाली राजनीतिमा दुर्लभ उदाहरण हुन सक्छ। तर अर्कोतर्फ यो जनमत प्रभावित गर्ने रणनीति पनि हुन सक्छ भन्ने शङ्का पनि उठिरहेको छ। सत्य के हो भन्ने कुरा समयसँगै प्रष्ट हुँदै जानेछ, तर अहिलेका लागि यो घटना नेपाली राजनीतिमा चर्चा र बहसको विषय बनेको छ। तपाईँलाई के लाग्छ, यो साहसिक कदम हो कि राजनीतिक नाटक हो? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोला। आफ्नो सम्पत्ति जोगाउन र आफूलाई संरक्षण गर्न जुनसुकै हदसम्म जान तयार हुने नेताहरूको भिडमा गृहमन्त्री सुदन गुरुङले आफ्नै जग्गामा डोजर चलाउन आदेश दिएका थिए।
त्यो गृहमन्त्री स्वयंले पनि त्यहाँ लगानी गर्नुभएको थियो, अब उहाँको पनि पर्यो भन्ने पनि आएको छ हो।
मैले सुनेको, मैले ठट्टै गरेर सोधेको थिएँ, मान्य मन्त्रीज्यूको पनि जग्गा पऱ्यो क्या भनेको, उहाँको जग्गा पनि त्यो ताल घरभित्रै पर्दो रहेछ। त्यो मैले मेरो पनि तालमै परोस् भन्नुभयो।
उहाँले मेरो पनि भत्कोस् भन्नुभयो है।
पोखराको चिनारी बनेको सुन्दर ताल, तर पछिल्ला वर्षहरूमा यो ताल अतिक्रमणको समस्याले निकै प्रभावित हुँदै आएको छ।
बेरोजगारी बनाउनु खोज्ने अनि त्यहाँ राज्य चलाउने, त्यत्रा ट्यापेले चलाउनुपर्छ, कोही ट्यापेले चलाउनुपर्छ, त्यस हामीले पनि चलाउँछौँ।
सार्वजनिक बाटो अवरोध गर्न पाइँदैन।
फेवातालको किनारामा रहेका केही अनधिकृत संरचनाहरू हटाउने काम भएको छ। यसमा सबैले साथ सहयोग दिनका लागि म अनुरोध गर्न चाहन्छु।
ताल किनारामा होटल, घर, विभिन्न संरचना बन्न थालेपछि यसको प्राकृतिक स्वरूप नै जोखिममा पर्न थाल्यो। यही कारणले गर्दा सर्वोच्च अदालतले 2075 सालमा महत्त्वपूर्ण आदेश जारी गर्यो। सर्वोच्चले स्पष्ट रूपमा भनेको थियो कि ताल किनाराबाट 65 मिटरभित्र कुनै पनि संरचना बनाउन पाइँदैन। साथै अवैध रूपमा दर्ता भएका जग्गा खारेज गर्नुपर्ने र तालको संरक्षणलाई प्राथमिकता दिनुपर्ने उल्लेख गरिएको थियो। तर यो आदेश तत्काल कार्यान्वयन भएन, वर्षौंसम्म ढिलाइ भयो, जसले गर्दा अझै धेरै संरचनाहरू बन्न पुगे। गृहमन्त्री सुदन गुरुङले आफै स्वीकार गरेका छन् कि उनको करिब 20 रोपनी जग्गा फेवातालको मापदण्डभित्र पर्छ। यो कुरा उनले पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यसँगको भेटमा बताएका थिए। सिंहदरबारमा भएको भेटमा उनले नक्सा देखाउँदै मेरो पनि जग्गा परे जाओस्, मापदण्ड अनुसार अघि बढ्नुहोस् भनेर बताएका छन्। यो कुरा सुन्दा लाग्छ कि उनले नियम सबैलाई बराबर लागू हुनुपर्छ भन्ने सन्देश दिन खोजिरहेका छन्। तर यहाँ एउटा कुरा महत्त्वपूर्ण मोड आउँछ। मेयर आचार्यका अनुसार गृहमन्त्रीले देखाएको जग्गा केवल मापदण्डभित्र मात्रै होइन, अवैध रूपमा दर्ता भएको पनि देखिएको छ। यसको अर्थ के हो भने यस्तो जग्गा कानुनी रूपमा खारेज हुन सक्छ र जग्गा धनीले मुआब्जा पनि नपाउने सम्भावना हुन्छ। त्यसैले यो विषय केवल जग्गा पर्यो भन्ने सामान्य कुरा मात्र होइन, कानुनी रूपमा गम्भीर प्रश्न उठाउने विषय पनि हो। अहिले सरकार र स्थानीय तहले फेवाताल संरक्षणलाई प्राथमिकतामा राखेका छन्। अतिक्रमण हटाउने प्रक्रिया सुरु भइसकेको छ र मापदण्ड कार्यान्वयन गर्ने काम अघि बढिरहेको छ। मेयर धनराज आचार्यका अनुसार अब कुनै पनि दबाव वा प्रभावलाई व्यवस्था गरेर काम गरिनेछ। अब सबैभन्दा ठुलो प्रश्न उठ्छ, के गृहमन्त्री सुदन गुरुङ साँच्चै उदाहरण बन्न खोजिरहेका छन्? यदि उनी आफ्नै जग्गा गुमाउन तयार छन् भने यो नेपाली राजनीतिमा दुर्लभ उदाहरण हुन सक्छ। तर अर्कोतर्फ यो जनमत प्रभावित गर्ने रणनीति पनि हुन सक्छ भन्ने शङ्का पनि उठिरहेको छ। सत्य के हो भन्ने कुरा समयसँगै प्रष्ट हुँदै जानेछ। तर अहिलेका लागि यो घटना नेपाली राजनीतिमा चर्चा र बहसको विषय बनेको छ। तपाईँलाई के लाग्छ, यो साहसिक कदम हो कि राजनीतिक नाटक हो? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोला।